करोड मान्छे काशीमा पुग्न सक्छ भने किन मैले मेरो देशमा 1 करोड मान्छेलाई पशुपतिनाथ र मुक्तिनाथ दर्शन गर्न किन ल्याउन सक्दिनँ होला? यो वर्षदेखि योजना बनाएँ, सोच बनाएँ, एउटा कल्पना गऱ्यौँ, सबै देश लाग्यौँ, ल अब कुम्भ आऊ भनेको जस्तै कुम्भमा नुहाएको मान्छेले त्यो वर्ष पशुपतिनाथ आएर दर्शन गर्यो र मुक्तिनाथमा ढोग्यो भने मात्रै उसको यात्रा पुरा हुन्छ भन्ने सोचका साथमा, त्यसको प्रचारका साथमा हामीले 1 करोड मान्छे कम्तीमा नेपालमा ल्याउन सक्ने कुराको सोचाइ किन राख्न नसक्ने? दर्शन गरेँ, काशी दर्शन गरेपछि काशीको व्यवस्थापन समितिको मान्छेले मलाई माथि लिएर जानुभयो, नेपालको सांसद भन्नुभयो, माया प्रेमले माथि लिएर जानुभयो, चिया प्रसाद खुवाउनु भयो। अनि मैले उहाँलाई सोधेँ, आज काशीमा कतिले दर्शन गर्नुभयो? उहाँले भन्नुभयो बेलुकासम्म हिसाब निस्कन्छ। हिजो कतिले गर्नुभयो? उहाँले भन्नुभयो 8 लाख। अनि मैले यसो हिसाब गरेँ, नेपालमा पर्यटन वर्ष मनाएर पुरै देश लागेर नेपालमा वर्षभरि आउने पर्यटकको सङ्ख्या 8 लाख, काशीको मन्दिरमा एक दिनमा दर्शन गर्ने मान्छे 8 लाख। अब मैले त्यसलाई के म एउटा राजनीतिक कर्मीले मैले त्यसलाई कसरी सोचेर आएँ? मैले भगवान्को दर्शन गरेँ, आशीर्वाद लिएँ, आएँ, तर मैले त्योसँग जोडेर सपना पनि सोचेँ, 58 करोड मान्छे, 60 करोड मान्छे काशीमा पुग्न सक्छ भने किन मैले मेरो देशमा 1 करोड मान्छेलाई पशुपतिनाथ र मुक्तिनाथ दर्शन गर्न किन ल्याउन सक्दिनँ होला? यो वर्षदेखि योजना बनाएँ, सोच बनाएँ, एउटा कल्पना गऱ्यौँ, सबै देश लाग्यौँ, ल अब कुम्भ आऊ भनेको जस्तै कुम्भमा नुहाएको मान्छेले त्यो वर्ष पशुपतिनाथ आएर दर्शन गर्यो र मुक्तिनाथमा ढोग्यो भने मात्रै उसको यात्रा पुरा हुन्छ भन्ने सोचका साथमा, त्यसको प्रचारका साथमा हामीले 1 करोड मान्छे कम्तीमा नेपालमा ल्याउन सक्ने कुराको सोचाइ किन राख्न नसक्ने? यो सोचाइ चाहिँ कसले राख्ने हो त? यो सोचाइ राखिएन भने के हुन्छ? मूर्खहरू आउँछन्, स्टन्टबाजहरू आउँछन् र सधैँभरि तपाईँ हामीलाई रुवाउँछन् मात्रै, सधैँभरि तपाईँ हामीलाई रुवाउँछन्, किनकि मान्छेलाई रुवाउन सजिलो हुन्छ। हेर्नुहोस्, तपाईँलाई मैले उत्तेजनामा ल्याउन के पनि गाह्रो छैन। हेर्नुहोस्, म अहिले पनि सम्झन्छु एउटा घटना, धेरै पहिलाको कुरा हो, जतिखेर जाजरकोटमा ठुलो हैजा फैलिएको थियो। जाजरकोटमा हैजा फैलिएको बेलामा बिबिसीमा एउटा अन्तर्वार्ता आयो। बिबिसीको अन्तर्वार्तामा जाजरकोटको त्यहाँको स्थानीय नेताले अन्तर्वार्तामा उत्तर दिनु स्वाभाविक छ। त्यो बेलामा जाजरकोटको स्थानीय नेता भने चाहिँ माओवादी मात्र हुनुहुन्थ्यो। माओवादी नेतालाई बिबिसीको प्रश्नकर्ताले सोध्नुभयो, जाजरकोटमा यत्रो धेरै मान्छे हैजा लागेर किन मऱ्यो? उहाँको उत्तर थियो, जबसम्म भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद नेपालबाट जाँदैन त्यो बेलासम्म जाजरकोट हैजा जाँदैन भन्ने उत्तर थियो। उहाँ पऱ्यो भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद नेपालबाट नजाने बेलासम्म जाजरकोटमा हैजा जाँदैन भन्नु। पछि मैले माओवादी नेतालाई भने, जाजरकोटमा खानेपानीको समस्या छ, जाजरकोटमा खानेपानीको समस्या हल गऱ्यो भने जाजरकोटमा हैजाको समस्या हल हुन्छ। जाजरकोटमा स्वास्थ्य सेवाको अभाव छ, जाजरकोटमा स्वास्थ्यको चेतनाको अभाव छ। खाना खानुभन्दा पहिला हात धुनुपर्छ भन्ने कुरा, पानी उमाल्नुपर्छ भन्ने कुराको चेतना गाउँ तहसम्म लिएर गयो भने त्यसले पनि केही काम गर्ला, यहाँ पो काम गर्नुपर्ने हो। अनि मैले उहाँलाई भने, तपाईँले गरेको राजनीति उत्तेजनाको राजनीति हो, मैले गरेको राजनीति चेतनाको राजनीति हो। उत्तेजनाको राजनीति बडो सजिलो हुन्छ, हेर्नुहोस्, बडो सजिलो हुन्छ। मैले यहाँ तपाईँ उपस्थित भएको तमाम साथीहरूलाई यहाँ अहिले आधा घन्टा 1 घन्टा बोलेर तपाईँको रौ ठाडो बनाएर तपाईँलाई जुनुको उचालेर यहाँ भएको कुनै कुरा भत्काउन लिएर जान्छु भनेर मैले तपाईँलाई बनाएँ भने म तपाईँलाई खुकुरी उचालले बनाइदिन सक्छु, बन्दुक पड्काइदिने बनाइदिन सक्छु। तर म त्यही साथीलाई जोडेर लागेर गरेर कुनै कुरा निर्माण गर्ने बनाउनुको लागि बडो गाह्रो हुन्छ। हेर्नुहोस्, चेतनाको राजनीति बडो गाह्रो हुन्छ। नेपाली कङ्ग्रेसले चेतनाको राजनीति गर्नुपर्नेछ, गरेको हो, हामीले गर्ने पनि आयो, हाम्रो काम पनि यही हो। हेर्नुहोस्, हामीले गर्ने अहिले यही हो। यो देशमा थुप्रै समस्याहरू छन्, तर त्यो समस्याको समाधान दिने काम हाम्रो हो। समस्याको समाधान दिनका लागि पहिला समस्यामाथि गम्भीर भएर छलफल गर्नु पर्यो। म देशभरि घुमिरहेको छु, म के हेरिरहेको छु भने जताततै बाटोघाटो बनेको छ, जताततै पूर्वाधार बनेको छ। यहाँ मभन्दा 20-25 वर्ष पाएको मानिसहरू पनि यहाँभित्र हुनुहुन्छ। तपाईँले आफ्नो छोराछोरी नाति नातिलाई भन्नुहोस् त, पहिला रोल्पा आउँदै गर्दा रोल्पाबाट दाङ जाँदै गर्दाको अवस्था कस्तो थियो, तपाईँ कति दिन लगाएर हिँड्नुहुन्थ्यो? मेरो बाले मलाई कथा सुनाउनुहुन्छ, 6 दिन लगाएर सोलुखुम्बुबाट हिँडेर काठमाडौँ आएको। मेरो आमाले मलाई कथा सुनाउनुहुन्छ, घर छेउमा स्कुल थियो, स्कुलमा मामा पढ्नुहुन्थ्यो, आमाले पढ्न पाउनुहुन्थ्यो। तपाईँले कति कक्षासम्म पढ्नुभएको भन्दै गर्दा म त 1-2 दिन, किनभने एक दिन एक कक्षामा गएर बस्नुहुँदो रहेछ, अर्को दिन 2 कक्षामा, अर्को दिन 3 कक्षामा, अन्त्यमा केही नै पढ्नु पाउनु भयो। ती आमाले काठमाडौँमा हामीलाई पढाए, हुर्काए, ती पुराना कथाहरू सुनाउँछन्, हामी सुन्छौँ। गएको 15-20 वर्षमा यत्रो कायाकल्प भएको छ, यत्रो बाटोघाटो बनेको छ, यत्रो पूर्वाधार बनेको छ, बिजुली आएको छ, टेलिफोन आएको छ, खानेपानी आएको छ, यत्र अड्डा अदालत बनेका छन्, स्वास्थ्य चौकी छ, विद्यालय छ। तर यो बाटो बनेपछि के हुन्छ थाहा छ? जम्मा के भइरहेको छ भने जति छिटो बाटो बन्यो त्यति छिटो रोल्पाली मान्छे सल्यानबाट हुँदै रोल्पाको मान्छे कहाँ झर्छ? दाङ जान्छ। रोल्पामा बाटो किन बनेको हो भन्दा रोल्पाबाट दाङ जान सजिलो हुन्छ भने, दाङमा बाटो किन बनेको भन्दा दाङबाट काठमाडौँ जान सजिलो हुन्छ भने, काठमाडौँ बाटो किन बनेको भन्दा काठमाडौँ कतार जान सजिलो हुन्छ भने। यस्तो किन भइरहेको छ? यो यहाँ मात्र भएको छ कि संसारभरि हुन्छ? हामीले बोलीचालीमा सजिलोसँग के भनिदिन्छौँ, नेपालमा भ्रष्टाचार छ, नेपालमा नेताहरू खराब छन्, फटाहा छन्, मान्छेले काम पाएका छैनन्, त्यस कारणले गर्दा सबै मान्छे बाहिर गएका छन्।